तपाईँको यो मिडिया मार्फत, नारी एचडी मार्फत तमाम नेपाली जनतामाझ हाम्रो आवाज पुर्याइदिने कोसिस गर्नुभएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक पहिलो राष्ट्रिय भेला हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो भेला मार्फत जनपक्षीय मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चै अग्रगामी दिशामा अगाडि बढाउनको लागि त्यो स्पष्ट खाका तय गर्दैछ, तय गरेको कुराहरू जानकारी दिँदैछ। आज देशभरिबाट प्रतिनिधिहरू यहाँ पाल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू, र राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा तय गरेको राजनीतिक विचारलाई स्पष्ट रूपमा आफ्नो टोल छिमेक गाउँ गाउँसम्म आम जनताको मनमनसम्म लिएर जाने र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्ने शासकीय स्वरूप मात्र होइन, साङ्गठनिक संरचनादेखि लिएर आगामी दिनमा खेल्ने सबै राजनीतिक भूमिका र त्यो समृद्धिको सपना पुरा गर्नको लागि कुन बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने सबै कुरा यो राष्ट्रिय भेलाले तय गर्छ। त्यसकारण यसलाई जनपक्षीय भन्दा पनि जनपक्षीय मात्र भन्दै गर्दाखेरि त्यति न्यायोचित पनि नहुन सक्छ। यो ऐतिहासिक पहिलो राष्ट्रिय भेलाले साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमा प्रत्येक जनजनको मनमा बसाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले आशा राखेका छौँ।
अब एउटा भिन्दै अलिकति फरक राजनीतिक क्वेसन गरेँ मैले। तपाईँले संसदमा उठाउनु भएको धनराज गुरुङको विषय अहिले जुन निकै चर्चा कमाइरहेको छ त्यो विषयले, उहाँको विषयमा तपाईँको धारणा के छ?
यो विषय विशेष गरी धनराज गुरुङ व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै पनि त्यो दुश्मनी अथवा त्यस्तो केही होइन, यसलाई त्यसरी बुझ्नु भएन। विशेष गरी सहकारीको समस्या निकै जटिल भनेर आएको छ यतिखेर। झन्डै झन्डै 9 खर्ब पुँजी परिचालन भएको यो क्षेत्रमा 2 खर्ब जति हिनामिना भइसकेको छ र त्यो हिनामिना हुने प्रक्रियामा जनताले खाइ नखाइ बचत गरेको पैसा हिनामिना हुने प्रक्रियामा राजनीतिक शक्ति केन्द्र, राजनीतिक दल र त्योसँग जोडिएका नेताहरूसँगको बेसी संलग्नता भन्ने कुरा देखिएको छ। र सबैभन्दा धेरै अपचलन गरेका सहकारीहरूको 13वटा भन्दा बेसी सहकारीहरूका सञ्चालक समितिको त डिभोर्स पेपर तयार गरेर बसेका र त्यो डिभोर्स पेपर चाहिँ कानुनी रूपमा पेपर तयार गरेर बसेका तर श्रीमान श्रीमतीसँगै परिवारसँग बसेको अवस्था पनि भेटिएको छ। त्यसकारण यो प्रवृत्ति र सहकारी ठगी प्रकरणमा राजनीतिक संलग्नताको विरुद्धमा हामीले उठाएको खरो आवाज हो। धनराज त एउटा पात्र मात्र हुन्, एउटा उदाहरण मात्र हुन्, यस्ता कैयौँ छन्। त्यसकारण सरकारले यसको समाधानको लागि कानुनको उपयोग गरेर राजनीतिक शक्तिको आडमा कसैले पनि हिनामिना गर्न सक्ने अवस्था हुनु भएन र कानुनी राज्यको त्यो अनुभूति दिँदै सहकारी ठगी प्रकरणलाई रोक्नको लागि विशेष पहल कदमी गर्नुपर्छ र जनताले आफ्नो बचत फिर्ता पाउने सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो माग छ।
जुन हिजो मात्रै तपाईँहरूको पार्टी सभापति पनि यहाँभन्दा अगाडि सहकारी विवादमा हुनुहुन्थ्यो, हिजो मात्रै समितिले चाहिँ त्यसबाट सफाइ दियो होइन?
जबरजस्ती तानिएको थियो सहकारी विवाद।
हो, यस विषयमा चाहिँ तपाईँहरूको धारणा के छ? अझै पनि नेपाली काङ्ग्रेसले त यसमा विरोध पनि गरिरहेको छ नि त। गगन थापाले यहाँभन्दा अगाडि रासपालाई खेदो खन्यो, रवि लामिछानेलाई एजेन्डा केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित खेदो खन्यो भनियो। अब नेपाली काङ्ग्रेसका लागि, गगन थापाका लागि रासपाले कस्तो बुझाइ, कस्तो अभिव्यक्ति प्रसारण गर्छ?
म एउटा छुट्टै कुरा यहाँलाई आज जानकारी दिन चाहन्छु। तत्कालीन समयमा नेपाली कङ्ग्रेसका नेताहरूले जसरी आरोप लगाउनु भएको थियो उहाँलाई प्रश्नसँग थाहा थियो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तर तत्कालीन समयको गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा प्रत्यक्ष ऊ सहभागी भएको छैन, सहकारीबाट कुनै पैसा लिएको छैन भन्ने कुरा उहाँलाई थाहा हुँदै गर्दाखेरि पनि, उहाँहरूको मनमा त्यो सबै कुरा थाहा हुँदै गर्दाखेरि पनि, अनौपचारिक रूपमा उहाँले त्यो कुरा गर्दै गर्दाखेरि पनि उहाँहरू बाध्य भएर यो मुद्दा उठाउन बाध्य हुनुहुन्थ्यो। दुईवटा कुराले बाध्य हुनुहुन्थ्यो। एउटा कुरा उहाँहरू कसैको दबावमा हुनुहुन्थ्यो, उहाँहरूको मालिकहरू कोही थियो जसले यो मुद्दा जबरजस्ती उठाउन लगाएको थियो भने अर्को राजनीतिक रोटी सेक्ने प्रक्रियामा पनि उहाँले जनतामा भ्रम छर्ने प्रयास गर्नुभएको हो। हेर्नुहोस् त, संसदीय छानबिन समिति, सहकारी सम्बन्धी संसदीय छानबिन समितिले प्रष्ट रूपमा के भनेको छ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर तत्कालीन गृहमन्त्री र गृहमन्त्री कुनै पनि सहकारीबाट पैसा लिने प्रकरणमा, ऋण लिने प्रकरणमा कहीँ कतै नाम जोडिएको छैन, त्यस्तो कुरा कहीँ भेटिएन। अब यसले के प्रश्न पारेको छ भने सहकारी ठगी प्रकरणमा जसरी रवि लामिछानेलाई जबरजस्ती जोड्ने प्रक्रियामा उहाँहरू लाग्नु भएको थियो, यो त हराएर गयो नि त। हामीसँग यति ठुलो प्रमाणहरू छन् भनेर जसरी भनिराख्नु भएको थियो, त्यो प्रमाण कहाँ हराए त? कस्ता प्रमाण लिएर अगाडि बढ्नु भएको रहेछ? तर म फेरि पनि भन्दैछु, अनौपचारिक रूपमा उहाँहरू कुरा गर्दै गर्दाखेरि हामी बाध्य छौँ। एकातिर राजनीतिक रोटी सेक्नु परेको छ, जनतालाई भ्रम पनि छर्नु परेको छ, अर्कोतिर मालिक उहाँहरूभन्दा पनि मालिकहरू कोही हुनुहुन्छ, उहाँहरूले जबरजस्ती उहाँहरूलाई बाध्य पार्नु भएको छ, यो उठाउनुपर्छ मुद्दा भनेर सायद त्यसको पछि लाग्नुभयो। एउटा राजनीतिज्ञ, सफल राजनीतिज्ञ बन्दै गर्दाखेरि जनतामा आशा भरोसा दिँदै गर्दाखेरि यस्ता तथ्यहीन मुद्दा बोकेर जबरजस्ती आरोप लगाउने प्रपञ्चमा लाग्नु साह्रै दुर्भाग्यपूर्ण कुरा हो।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय भेला हो। यो भेलामा लगभग 1500 जनाभन्दा धेरै प्रतिनिधिहरू उपस्थित सहभागी हुँदै हुनुहुन्छ। यो दुई दिनकोमा हामीले लगभग सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा सभापतिको तर्फबाट राजनीतिक प्रतिवेदन आउँछ र राजनीतिक प्रतिवेदनको साथसाथै हामीले सङ्गठन, संसदीय अभ्यास, हाम्रो क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको बारेमा, हामीले अभियानहरू कस्तो लिएर आउँछौँ त्यसको बारेमा, यो सबैको बारेमा हुन्छ, छलफल हुन्छ 2 दिन। र साथसाथै 7वटै प्रदेशबाट आउनुभएको प्रतिनिधिहरूमध्ये एक एकजनाले आफ्नो राजनीतिक प्रस्तावना वा राजनीतिक प्रतिवेदन उहाँहरूले पनि प्रस्तुत गर्नुहुनेछ र त्यस लगायत अन्य सहभागीहरूले पनि आफ्नो उपस्थिति जनाउन, आफ्नो केही अभिमत राख्ने मौका पाउनुहुनेछ। धन्यवाद।
जुन यो मैले हिजोको विषयलाई पनि मैले थोरै जोडेँ, तपाईँहरूको पार्टी सभापतिले जुन सफाइ पाउनुभएको कुरा छ यस विषयमा पनि थोरै धारणा राखिदिनु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई धेरै दिनदेखि सदनमा उहाँले सहकारीको पैसा लिएको लिएको भनेर एउटा अभियोग थियो र त्यो अभियोगको क्रममा नेपाली कङ्ग्रेसले लगभग 22वटा सत्र भनेको 2 महिनाभन्दा धेरै, 22वटा बैठकभन्दा धेरै उहाँहरूले अवरुद्ध गर्नुभयो। नीति तथा कार्यक्रम तथा वार्षिक बजेट प्रस्तुत गर्न समेत दिनु भएन। तर उहाँहरूको अभियोग के थियो र नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नुभएको थियो भने मसँग प्रमाण छ कि रवि लामिछानेले गएर निवेदन दिएर पैसा लिएको भनेर। तर त्यो निवेदन पनि कतै देखिएन, त्यो प्रमाण पनि कतै भेटिएन। त्यो यतिकै राजनीतिक रूपमा कसैलाई क्षति पुर्याउनको लागि बोलिएको अभिव्यक्ति मात्र रहेछ। र अहिले आएर सहकारीले हिजो प्रतिवेदन जारी गर्दै गर्दाखेरि त्यो प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ कि रवि लामिछाने कुनै ठाउँमा आफै उपस्थित भएर आफै निवेदन दिएर आफै हस्ताक्षर वा ल्याप्चे लगाएर कतै पनि पैसा लिएको भेटिएन भनेर। अब उहाँ जुन एउटा संस्थाको म्यानेजिङ डाइरेक्टरको रूपमा रेस्पोन्सिबल हुनुहुन्थ्यो, हो त्यहाँ जीवी राई भन्ने व्यक्तिले केही पैसा लगेको रहेछ, त्यो पाइयो, तर त्यो पैसा रवि लामिछानेज्यूले लानुभएको होइन भनेर यसलाई हामीले क्लिन चिटको रूपमा लिएको छौँ। र अब आउने कुनै कानुनी अडचन, अब आउने कुनै फेरि उहाँहरूले नयाँ कुनै कुराहरू अब आजैदेखि प्रायोजित केही पत्रपत्रिकामा देख्न थालिसक्यो समाचारहरू होइन, काङ्ग्रेस कान्तिपुरहरू एकजुट भएर खेदिरहेछन् रासोपा, र यो किन गरिरहन्छन् त उहाँहरूले, किन गरिराखेको छ भन्ने कुरा हामीले चर्चा गर्न धेरै आवश्यक छ।
तर सफाइ पाए पनि अझै नेपाली काङ्ग्रेसले त अझै विरोधै गरिरहेछ नि त, मानेकै छैन।
नेपाली काङ्ग्रेसले आफूलाई यो देशमा लोकतन्त्रको ठेकेदार मै हुँ होइन, र भुटानी शरणार्थी गरेर होस्, वाइट बडी गरेर होस् वा जेसुकै गरेर होस्, हामीले नै यो देशमा राज्य सञ्चालन गर्न पाउनुपर्छ, हाम्रो विकल्पको रूपमा कोही आउनु हुँदैन भन्ने उहाँहरूको सोच छ। त्यसैले गर्दाखेरि कुनै एउटा नयाँ राजनीतिक संस्कार र शक्ति आउँदै गर्दाखेरि उहाँहरूलाई त्यो सह्य भइराखेको छैन। त्यसैले उहाँहरू जहिले पनि त्यो गुनासो, त्यो अभियोग, त्यो एकअर्काप्रति औँला उठाउने, एकअर्काप्रति शङ्का गर्ने त्यही घेराबन्दीमा रहन चाहनुहुन्छ। हामी त्योभन्दा बाहिर आउनुहोस्, देशको लागि सोचौँ, देशको लागि जुटौँ भनेर भन्दैछौँ, तर उहाँहरू चाहिँ त्यही खिचातानीमा, अब बानी त्यही छ, 4 दशकदेखि त्यस्तै गरेर आइएको छ, त्यसैले गर्दा उहाँहरूलाई त्यही रमाइलो लाग्छ होला। तर हामी अब त्यो दायराभन्दा बाहिर आइसक्यौँ। उहाँहरूले जुन अभियोग लगाउनु भएको थियो त्यो अभियोगभन्दा बाहिर आइसक्यौँ हामी, त्यसैले गर्दाखेरि हामीलाई अब मतलब छैन।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले व्यक्ति केन्द्रित चाहिँ खेदो गर्नुभयो भनेर यहाँभन्दा अगाडि भनियो होइन, जस्तै अब एजेन्डा केन्द्रित भन्दा पनि व्यक्तिलाई रवि लामिछानेलाई खेदियो भन्नुभयो र खेद्नु पनि भएको थियो गगन थापाले। अब जुन सफाइ पाउनुभयो, अब गगन थापाको लागि राजसपाले कस्तो धारणा, कस्तो बुझाइ र कस्तो अभिव्यक्ति?
हामीसँग धेरै प्राथमिकताहरू छ। हामी राजनीतिमा कुनै एउटा अमुक दलको अमुक नेताको बारेमा सोच्नको लागि आएको होइनौँ। त्यसैले गर्दाखेरि म ती व्यक्तिको बारेमा कुनै पनि धारणा व्यक्त गर्न चाहदिनँ। हामीसँग आफ्नो प्राथमिकता छ। आज राष्ट्रिय भेला छ, यति साथीहरू आउनु भएको छ, अनि म चाहिँ गगन थापाले के भन्यो भनेर सोचेर बस्ने मेरो प्राथमिकता होइन त्यो। धन्यवाद।
हिजो जुन तपाईँहरूको पार्टी सभापतिले हिजो सफाइ पाउनु भएको छ, यो विषयमा थोरै धारणा राख्नु।
यसमा हामीले पहिल्यैदेखि राख्दै आएको कुरा सहकारी पीडितहरूको लागि यो संसदीय सुनवाई समितिले गर्ने त खास केही थिएन होइन। सहकारी पीडितहरू जिउका त्युँ छ, समस्या जिउका त्युँ छ। यसमा राजनीतिक पार्टीहरूले एक डाम्ने मात्रै काम गरिरहेको छ, त्यो पनि कसलाई डामिरहेछ भन्दा केही फरक नयाँ गरौँ भन्ने पार्टीलाई चाहिँ दामे दामे खेटा खेटे घेराबन्दी राखेर है। तर हुन चाहिँ के भयो, 3 महिनाको यत्रै धेरै काम गरियो संसदीय सुनवाई समितिले। अन्त्यमा हामीले कोही पनि पार्टीले नगर्दाखेरि हाम्रो सांसद डाक्टर स्वर्णिम वाग्लेज्यूको अध्यक्षतामा हामीले प्रतिवेदन बनाएको थियौँ, यसरी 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 चाहिँ सल्टाउनुपर्छ भनेर। त्यो त्यस्तै आखिर उहाँहरू पनि त्यही नतिजामा आउनुभयो। त्यसपछि दोस्रो हाम्रो पार्टी सभापतिले गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदै गर्दाखेरि क्याबिनेटमा प्रपोजल लानुभएको थियो, यसरी यसरी सल्टाउँ भनेर। त्यति बेला कसले नमानेको एकताले पत्ता लगाउनु न।
राष्ट्र भेलामा चाहिँ हामी नयाँ पार्टी भए पनि अहिले ठुलो पार्टी भइसकेको छौँ होइन, देशभरि हामी फैलिएको छौँ। देशभरि घन्टी प्रेमी मित्रहरूलाई एक ठाउँमा लिएर आएर हाम्रो सोच के हो, हाम्रो अगाडि बढ्ने जुन चाहिँ एउटा योजनाहरू छ त्यो के हो, छलफल गरेर भन्ने होइन है, यो छलफल यहाँले हेर्नुहुन्छ हाम्रो प्रोग्राम फरक छ, छलफल गरेर हामी अगाडि बढ्छौँ ताकि सबैजनाको सोच के हो, हामी अगाडि कसरी बढ्न सक्छौँ, हाम्रो रफ्तार कसरी बढाउन सक्छौँ भनेर। हिजो गरेको राम्रो कुरामा ताली बजाउँला, घन्टी बजाउँला, नराम्रो कुरामाबाट हामी सिकेर झन् राम्रो भएर अगाडि बढौँला। त्यो भएर चाहिँ कुनै पनि राजनीति दल यसै किसिमले अगाडि बढ्नुपर्छ, जहाँ कि चारजनाले आएर हाम्रो दल यो हो यसरी अगाडि बढ्ने भन्ने होइन, सबैजना चाहिँ होइन एकदम साथ मिलेर चाहिँ सबैजना अगाडि त्यसरी बढ्ने हो। त्यो कारणले यो राष्ट्र भेला भनेको चाहिँ सबैजनाले घन्टी ल्याउनु भएको छ, सबैजनाको घन्टी बजेर चाहिँ देशभरि सुन्ने एउटा घन्टीको गनगन चाहिँ हुनेछ। त्यसलाई
भनेपछि यो राष्ट्रिय भेलाले राष्ट्रिय रूपमा जोरदार घन्टी बज्दैछ।
एकदम जोरदार घन्टी बज्दैछ, त्यो चाहिँ म होइन छातीबाट भन्छु, मेरो पनि बज्छ, यहाँहरू सबैजनाको बज्छ। र जुन चाहिँ एउटा घन्टीले चाहिँ नेपालको भविष्य उज्जवल कसरी बनाउने भन्ने त्यो घन्टी चाहिँ अब बज्छ।
हेर्नुहोस्, काङ्ग्रेस एउटा महान विरासत बोकेको पार्टी हो। बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता महान नेताहरूले नेतृत्व गरेको पार्टी हो। त्यसकारणले म पार्टीको विषयमा कुनै पनि अनर्गल टिप्पणी गर्न चाहन्न र गर्न मिल्दैन पनि, महान ऐतिहासिक विरासतको कारणले गर्दा। तर गगन थापा जस्ता केही पात्रहरू जोसँग कुनै प्रकारको इमान धर्म छैन, कुनै प्रकारको राजनीतिक संस्कार छैन, उनीहरूबाट यी महान नेताहरूको नाममा बदनामीका छिटाहरू परिरहेका छन्, बाछिटाहरू परिरहेका छन्। गगन थापालाई आज गएर सोध्नुहोस्, उहाँले पटक पटक संसदमा रोस्टममा उभिएर भन्नुभयो कि मसँग प्रमाण छ, रवि लामिछानेले ऋण लिएको प्रमाण छ, आफै निवेदन दिएर भन्नुभयो। तर हिजो संसदीय छानबिन समितिले पुष्टि गर्यो कि रवि लामिछानेको आफ्नो नाममा त कुनै कारोबारै भएको छैन सहकारीबाट, न उहाँ बचतकर्ता हो, न ऋणकर्ता हो, न खातावाल हो, न कारोबारी हो भन्ने कुरा संसदीय छानबिन समितिले पुष्टि गरिसक्यो। खालि त्यो प्रतिवेदनले के मात्र भनेको छ भने गोर्खा मिडिया नेटवर्कमा त्यो रकम बेइमानीपूर्वक आयो, त्यो सफ्ट लोन भनेर देखाइएको छ र त्यो रकम रवि लामिछानेले ल्याएको होइन, तर त्यसलाई खर्च गरे बापत, खर्च गर्न संलग्न भए बापत भन्ने शब्दावली प्रयोग गरिएको छ त्यहाँ। अब खर्च गर्न त एउटा संस्थाको प्रबन्ध निर्देशकले संस्थामा आएको रकम तलब भत्ता बाँड्नुभयो होला, प्रशासनिक कार्यमा खर्च गर्नुभयो होला। त्यसरी त्यस आधारमा यदि दोषी देखाउने हो भने त सम्पूर्ण म्यानेजरहरूले, ठुल्ठुला कम्पनीका सम्पूर्ण डाइरेक्टरहरूले आफ्नो मालिकको अथवा कम्पनी सञ्चालकको सम्पत्तिको स्रोत खोज्नुपर्ने हो। यो प्रश्न विद्यमान छ।
धनराज गुरुङको विषयमा पनि मैले फेरि कुरा जोडेँ, जो काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, उहाँको सहकारीको विषयमा पनि उहाँको विवाद पनि आयो र नेपाली काङ्ग्रेसलाई प्रश्न उठाइयो, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, रासपाको चाहिँ जुम्रा सुद्ध कोट्याइयो भन्यो नि। यसमा धनराज गुरुङको विषयमा के छ तपाईँको?
हाम्रो पार्टी सभापतिलाई क्लिन चिट दिइसकेको छ संसदीय छानबिन समितिले, मैले अघि नै उल्लेख गरेँ। खालि उहाँले गोर्खा मिडिया नेटवर्कमा आएको रकमलाई एउटा प्रबन्ध निर्देशकको हैसियतमा त्यसलाई आवश्यक कार्यमा, प्रशासनिक कार्यमा खर्च गर्नुभएको मात्रै हो भन्ने कुरा संसदीय छानबिन समितिले पुष्टि गरिसकेको छ। जहाँसम्म धनराज गुरुङको प्रश्न छ, सहकारीबाट 15-15 करोड अपचलन गर्ने र त्यो अपचलन लुकाउनलाई नक्कली छोडपत्र गर्ने अनि आफै अर्को निर्दोष व्यक्तिलाई सहकारी ठग देखाएर प्रधानमन्त्रीको नाकै अगाडि औँला ठड्याउने यो बेइमान प्रवृत्ति र यस्ता दुराचारी अनाचारी प्रवृत्तिहरूका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले सदा सर्वदा आवाज उठाइरहन्छ बुलन्द रूपमा।
पार्टी सभापतिले त पहिले नै भनिसक्नु भएको थियो, कुनै पनि चाहिँ उमा मेरो ल्याप्चे पनि छैन, साइन पनि छैन, कुनैमा म चाहिँ संलग्न छैन र खातामा समेत एउटा खाता समेत खोलेको छुइनँ मैले भन्ने कुरा उहाँले हामीलाई पनि जानकारी गराइसक्नु भएको थियो र तपाईँहरू यो मिडियामा पनि उहाँहरूले भनिसक्नु, सार्वजनिक रूपमै भन्नुभएको थियो। अब उहाँले चाहिँ पटक पटक त्योभन्दा पनि चाहिँ अब पुरै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ पुरै अब त्यो राजनीतिक ढङ्गले चाहिँ उहाँलाई चाहिँ एउटा संसदीय समिति सहकारीको नियम कानुनभन्दा पनि बाहिर गएर संसदीय समिति बनाएर यसलाई चाहिँ रवि लामिछानेलाई भित्र हाल्नुपर्छ भन्ने उद्देश्यका साथ यो जुन रचिएको थियो त्यो चाहिँ उहाँहरूले जस्तो सोचेको त्यो चाहिँ पुरा हुन सकेन। यो चाहिँ उहाँहरूको लागि चुनौती नै भयो।
आज हिजो मात्र सफाइ पाइरहँदा त्यहाँभित्र जुन राजसपाले एउटा पीडा जस्तै भोग्यो नि त, राजनीतिक पीडा भोग्यो, हिजो सभापतिले पनि त्यो व्यक्त गर्नुभएको छ होइन, रोस्टम घेराउदेखि लिएर धेरै पीडा, यो विषयमा चाहिँ के छ तपाईँको बुझाइ?
अब हिजो प्रमाण छ, प्रमाण छ, हामीसँग छ, देखाउँ देखाउँ भन्ने हाम्रा स्थापित दलका नेताज्यूहरूले अब के गर्नुहुन्छ भन्ने राजनीति नै छोड्छु भन्नुभएको थियो होइन। सभापतिज्यूले त केसम्म भन्नुभएको थियो भने मलाई यो समिति बनाउनु पर्दैन, मलाई यो चाहिँ तपाईँको प्रहरीमा प्रशासनमा यो विभिन्न उ गर्नै पर्दैन, मलाई चाहिँ सिधा तपाईँले प्रमाण मैले ल्याप्चे लाएको, मैले स्वयं लाएको सही हस्ताक्षर गरेको र कागज र प्रमाण ल्याइदिनुहोस्, म राजनीति सबै छोडिदिन्छु भन्नुभएको थियो नि त। त्यति भन्दाखेरि उहाँहरूले त्यति भन्दा पनि उहाँहरूले हो जबरजस्ती हो भन्ने चाहिँ एउटा उ गर्नुभएको थियो। र 2 बजी राति 3 बजी रातिसम्म यो संसदीय समितिको तपाईँको चाहिँ उहाँहरूले चाहिँ एउटा नाटकीय ढङ्गले रातभरि पनि यो चाहिँ कसरी भनेर धेरै अध्ययन गर्दा पनि कुनै प्रमाण नभइसकेपछि अब उहाँहरूले चाहिँ अहिले बाध्य भएर अब चाहिँ एउटा जे छ त्यो त यथार्थ सत्यको जित हुन्छ भनेकै यही हो। सत्य र सही कुरालाई एक दिन प्रमाणित हुन्छ, गलत त्यो ढाकछोप गर्ने मात्रै हो, त्यो समय आएपछि त्यसलाई यो चाहिँ अन्त्य हुन्छ।
हो, अब सत्यको जित सधैँ हुन्छ, ढिलो हुन्छ तर हुन्छ भन्ने चाहिँ एउटा जुन नेपाली उखान छ, त्यही अनुसार पार्टी सभापतिज्यूको सुरुदेखि नै उहाँको त्यो सत्यको बोली हाम्रो अगाडि थियो नै थियो। तर एउटा जुन नेपाली मिडियामा जुन भाष्य बनाइएको थियो, उहाँप्रति जुन चाहिँ सहकारी ठगीको एउटा ट्याग लगाइएको थियो, हिजोको संसदीय समितिको प्रतिवेदनले चाहिँ एउटा नयाँ रूपले चाहिँ एउटा गरिमामय सदनको चाहिँ मा बनेको समितिबाट एउटा नयाँ निर्णय आएको छ। यसले पक्कै नै नेपालको राजनीतिमा नयाँ सकारात्मक खाकाहरू अवश्य कोर्नेछ, किनकि नखाएको विष लाग्दैन, खाएको मात्र विष लाग्छ, नखाएको विष कहिले पनि लाग्दैन। त्यो कारणले गर्दा जुन प्रतिवेदन आएको छ यो सकारात्मक छ र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हिजो त्यो सकारात्मक निर्णय प्रतिवेदन आउनु र आज चाहिँ असोज 1 र 2 गते हामी नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँमा यसरी चाहिँ राष्ट्रिय भेला गर्न पाउनु पनि यसले नेपाली समाजमा पक्कै नै नयाँ निलो क्रान्तिको सुरुवात भएको छ जस्तो लाग्छ मलाई।
सम्पूर्ण साथीहरूमा नमस्कार। अबको केही समयमा नै हामीमा हाम्रा आदरणीय राष्ट्र।
फौजदारी अभियोग भनेको संसदीय छानबिन हुनु जरुरी थिएन। फौजदारी भने त्यसका निकायहरू छन्, हेर्ने निकायहरू छन्, प्रहरीले हेर्थ्यो। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले सुरुदेखि नै संसद अवरोध गरेर जुन किसिमले राजनीति गर्यो, त्योमा हाम्रो पार्टीले सहमति भएर सदनलाई 2 महिनासम्म जुन बन्दी बनाइयो, सदन खोल्नका लागि भयो भने त्यो पार्लियामेन्ट त्यो कमिटी हुन्छ भनेर हामी सहमति भयो र अन्त्यमा किनकि सहकारीबाट लिएको त छँदै छैन नि, त्यो प्रमाण त छँदै, खै प्रमाण छ भन्नेले किन देखाएन त? त्यो प्रमाण भए पो देखाउँथे। अन्त्यमा त जे सत्य हो त्यो नै भयो। सहकारीमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चाहिँ जुन सहकारीको प्रतिवेदनले देखायो, जुन सत्य हो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुन रवि लामिछानेको खेदो गरे, विषय केन्द्रित गरेनन् भने अब हिजो सफाइ पाउनुभयो, अब गगन थापालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई शुभकामना भन्छु, अझै प्रमाण खोज्नुहोस्, कति समय लाग्ने हो हामी कुर्छौँ, धैर्यताले साथ खोज्छौँ, प्रमाण खोज्न भन्छु म।
हाम्रो राष्ट्रिय भेला मार्फत हाम्रा नेताहरूलाई चाहिँ लामो समयदेखि हामीले खास गरेर भेट्न पाएको थिएनौँ। तहगत समितिमा नेताहरूले एकदम मिहिनेत गरेर काम गरिरहनु भएको छ सङ्गठनमा, अभियानहरूमा। सो यो राष्ट्रिय भेलाले चाहिँ हामीलाई एउटा चाहिँ एउटै मालामा बाँध्न एउटा सफल हुन्छ भन्ने सोचेको छु मैले चाहिँ।
जुन यो पार्टी सभापतिको विषयलाई पनि मैले थोरै जोडेँ, हिजो मात्र सफाइ पाउनु भएको छ, यस विषयमा पनि तपाईँको धारणा?
खास गरेर यसमा त हामी पहिलेदेखि एकदमै क्लियरै छौँ होइन, किनभने हामीलाई थाहा छ उहाँ एकदमै निर्दोष हुनुहुन्छ र अहिले जुन सफाइ उहाँले पाउनु भएको छ यसको लागि चाहिँ सर्वप्रथम हामी सबैजनालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टी एक ढिक्का भएर सभापतिज्यूलाई हामीले सपोर्ट गरेका छौँ र चाहिँ यो सत्यमेव जयते भन्छन् नि, सत्यको जहिले पनि जित हुन्छ भन्छ नि, त्यो चाहिँ आउने नै हो भन्ने कुरा छ। र पछि चाहिँ अरू दलहरूले चाहिँ राजनीति गरे, हामीले चाहिँ खास गरेर हामी जस्तो नेता जो चाहिँ समाजको लागि के गर्छु भन्ने युवा नेता जो आउनु भएको छ र एकदम आशा भरोसा बोकेर आउनु भएको नेतालाई चाहिँ यसरी चाहिँ एकदमै एकनासले चाहिँ पछि परेर पछार्ने गरेर उठ्नै नदिने गरेर जुन किसिमको प्रहार भयो त्यसमा चाहिँ हामीले चाहिँ एकदमै हामीलाई दुःख लागेको छ। यस्तो चाहिँ हुनु हुँदैन। नयाँ केही गर्छु जोस जागर साथ युवाहरू आइरहनु भएको छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो लागि अन्याय नै भएको हो जस्तो लाग्छ।